सबै स्कुलहरूमा सबै विद्यार्थीको, शिक्षकहरूको, अभिभावकहरूको, नागरिक समाजसहितको सुझावलाई मैले सबै कुरा यसमा राख्न सकिनँ, तर पनि ती सबैबाट सुझाव सङ्कलन गरेर धेरै के अरे यसका चुनौतीहरूलाई पार गर्दै यो विधेयक हामीले यहाँसम्म पुर्याएका छौँ। त्यसैले तपाईँहरूलाई पनि लागेको थियो यो विधेयक वास्तवमै ठुलै अप्ठ्यारै अवस्थामा छ होला, तर पनि यसलाई सहज बनाउनु पर्छ भन्ने सबै मान्यज्यूहरूको पनि यसमा मलाई पटक पटक सुझाव छिटोभन्दा छिटो ल्याउन तपाईँहरूको पनि सुझाव बार बार प्राप्त गरिरहेको थिएँ। तर पनि तपाईँहरूका जुन प्रत्यक्ष वा अपरोक्ष रूपमा पनि सहयोग गर्नुभयो र हाम्रो समितिमा त अझै चुनौतीका साथ अझै जाने ठुलै दबाब र जाने ठुलै जाने अहिले पनि के अरे माननीय ज्यूहरूमाथि फेरि पनि भन्दै हुनुहुन्छ धेरै दबाब दिन सक्ने र खतरा अवस्थामा पनि रहन सक्ने भन्ने कुरा पनि धेरै पटक हामीले हाम्रा फेसबुकहरूमा, मान्यज्यूहरूका फेसबुकहरूमा आइरहेका छन्। तर पनि ती कुराहरूलाई व्यवस्था गर्दै यो देश र जनताका निमित्त हामीले यो राष्ट्रका निमित्त यो विद्यालय शिक्षा जबसम्म सुध्रिँदैन तबसम्म यो देश सुध्रिँदैन भन्ने हेतुले हाम्रो समितिमा धेरै सल्लाह सुझाव गरेर नै हामी अगाडि बढ्यौँ। आज अहिले पनि मैले अघि तपाईँहरूलाई भने केही मान्यज्यूहरूले बाल शिक्षालाई शिक्षकको रूपमा मानौँ र त्यसलाई शिक्षाभित्र ग्रहण गरेर जाउँ भन्नुभएको थियो र जाने छात्रवृत्तिमा अलिकति गरिब विपन्न वर्गहरूलाई थपौँ भन्नुभएको थियो। त्यस विषयमा अलि सरकारले त्यो अहिले तत्कालका निमित्त सकिँदैन भन्ने कुराले गर्दा केही साथीहरूका विमति रहे र तिनलाई हामीले भोलि यो दफावार छलफलमा साथीहरू सहभागी हुने कुराको सहित सूचित गर्दै उहाँहरूलाई त्यहाँ माइनेटमा लेखन गरेर र सर्वसम्मत गराएर उहाँहरूलाई आफ्ना धारणा यहाँ राख्न पाउने वातावरण सिर्जना गरेर हामीले पठाएका छौँ।